Guys, welcome to my vlog, new day new vlog हैन। आज चाहिँ वडा नम्बर 1 2 3 4 को ब्याडमिन्टन टुर्नामेन्ट हुन गइरहेको छ क्लब 7 ब्याडमिन्टन कोर्टमा। र म जाँदैछु, बाइक पनि फुल स्टार्ट हुँदैछ। र हाम्रो नेपाली क्लबको न्यू टी सर्ट लन्च पनि भएछ, आज डेब्यू पनि गरेको छु। जान्छु, स्टे ट्युन गाइज। यही क्लब 7 ब्याडमिन्टन कोर्ट र यहाँ पनि बन्ने भएको छ रेस्टुरेन्ट। नमस्ते अङ्कल।
Good morning.
Morning uncle.
नमस्ते।
नमस्ते दादा। यहाँ चाहिँ प्र्याक्टिस हुँदैछ। ल यस्तो छ, यो चाहिँ हाम्रो पहिलाको यहाँ हेर्नुहोस् है गाइज, यहाँ चाहिँ सबजनाले सपोर्टरहरू, स्पेसली सपोर्टर चाहिँ यहाँ हुनुहुन्छ सुशील भैया। यस्तो छ यहाँ चाहिँ फ्लेक्स झुन्डाउन रेडी हुँदै हुनुहुन्छ। यहाँ चाहिँ ट्रफीहरू छ, first, second, third, fourth, gold, silver, bronze. मायाको चिनो यस्तो छ। भाउजू दिदीहरू पनि खेलिरहनु भएको छ। दिदी दर्शन है।
लार्ज दिनुभयो। त्यो दुईजना हो।
ल यहाँ चाहिँ इन्भाइरोमेन्टल क्लबको मान्छे वितरण हुँदैछ।
ल म साइन गर्छु यार, त्यसो भए त मेरो काम पनि छ।
अङ्कल चाहिँ कुर्सी मिलाउँदै हुनुहुन्छ। ट्रफीहरू पनि रेडी भइसक्यो, फ्लेक्स पनि रेडी भइसकेको छ। यस्तो छ। नेपालको झन्डा अलिकति बाङ्गो भयो जस्तो छ त। थाक्नु भयो?
नै छैन, थाकेको थाक्नु।
ल यहाँ चाहिँ के हुँदैछ? यहाँ
टी सर्ट वितरण हुँदैछ।
टी-सर्ट वितरण हुँदैछ।
हजुरले टी सर्ट कसैलाई लिन बाँकी छ भने चाहिँ यता पठाइदिनु होला है त खेलाडीहरूलाई। हस्, धन्यवाद।
यहाँ एकदम ठिक छ।
दिदी ठिक छ? गर्मी कतिको भइरहेछ?
गर्मी ठिकै छ अहिले चाहिँ।
ल ठिक छ, राम्रोसँग टी सर्ट बाँड्नु होला।
हस्।
यहाँ हुनुहुन्छ हाम्रो भाइ।
अब अलिअलि काम गरेर थाक्यो, चिया बिस्कुट खाइयो।
हजुर, चिया बिस्कुट खानुभयो कि?
अब यहाँ लाइन्सम्यान बस्नुपर्छ, इन आउट गरेर यसरी।
ल हेर्नुहोस्, हामी फेरि फुटसल मात्रै प्रेमी होइन, हामी ब्याडमिन्टन पनि हो नि फेरि। हाम्रो नाम पनि थियो यहाँनिरको। सिट छलफल हुँदैछ।
हामीले हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्पूर्ण अतिथि महानुभावज्यूहरूलाई पनि कृपया अगाडिको रोमा आएर बसिदिन हार्दिक अनुरोध गर्दछौँ। हाम्रो यस कार्यक्रमका रेफ्री हाम्रो ओमणि बज्राचार्यज्यू आफ्नो तयारीमा लागिरहनु भएको छ। उहाँले तयारी सम्पन्न गर्ने बित्तिकै हामी हाम्रो आजको यो पहिलो चरण, पहिलो खेल सुरु गर्न गइरहेका छौँ। आज हामी 25वटा ब्याडमिन्टनका टिमहरूबाट हाम्रो कार्यक्रम सुरु आज जुन सम्पन्न हुनेछ। सबैजनाले आफ्नो तयारीमा लागिदिनु हुन, आफ्नो टिमलाई जिताउनको निमित्त हौसला प्रदान गर्नको निमित्त यहाँहरू कार्यक्रम अवधिभर यहीँ बसिदिनुहुनेछ भन्ने हामीले आशा र विश्वास पनि लिएका छौँ। हामीले 11 बजे अहिले हामीले चिया तथा बिस्कुटको व्यवस्थापन गरेका छौँ भने 11 बजे हामीले खेलाडीहरूको निमित्त खानाको पनि हामीले यही कोर्टमा व्यवस्था गरेको हुँदा खेलाडी साथीहरूलाई, खेलाडी मित्रहरूलाई यहीँ बसिदिनुहुनेछ भन्ने हामीले आशा र विश्वास लिएका छौँ। सुरु हुन गइरहेको छ। हामीले कार्यक्रमको अलिकति होडाइ चेन्ज गरेका छौँ। हात नम्बरको डाइसमा भएको समयअनुसार केही ढिला भइसकेका छौँ हामी। अब हामी हाम्रो औपचारिक कार्यक्रमलाई केही पछि झार्दै राख्दै आजको कार्यक्रम जो यो पहिलो खेल, पहिलो चरणको खेललाई हामी सुरु गर्न गइरहेका छौँ। मेन्स डबलको खेल हामी सुरु गर्न गइरहेका छौँ। हामी सम्पूर्ण आयोजकको तर्फबाट र सम्पूर्ण अतिथिज्यूहरूको तर्फबाट यहाँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छौँ। यहाँहरूले एकदमै उत्कृष्ट ढङ्गले खेल खेल्नुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। एकपटक सबैले ताली बजाएर खेलाडीहरूको हौसला प्रदान गरिदिन पनि हार्दिक अनुरोध गर्दछु।
पहिलो म्याच ओआरबी हुन गइरहेको छ।
आजको यो खेललाई हाम्रो राष्ट्रिय स्तरका रेफ्रीहरूले यो खेललाई अनुशासित, सभ्य र भव्य रूपमा खेलाउनुहुनेछ। भन्ने म ढिला नगरिकन हाम्रो अतिथिज्यूहरूको आज्ञाले, सम्पूर्ण अतिथिज्यूहरूको आज्ञाले यो कार्यक्रम सुरु गर्ने अनुमति चाहन्छु। अनुमति छ भने एकपल्ट ताली बजाएर सम्मान गरिदिनुहोला। म यो आजको कार्यक्रम क्लबका अध्यक्ष जुझारु हामी सबैको प्रिय इमाडोल युनिटी क्लबका अध्यक्ष गोपाल श्रेष्ठज्यूलाई, आजको रेफ्री ओममणि बज्राचार्यज्यूलाई यो कप हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु र खेल सुरु भएको जानकारी गराइदिन पनि हार्दिक अनुरोध गर्दछु। ताली बजाएर सम्मान गरिदिनु होला।
लाइन्सम्यान बसिरहेको छ। पहिलो म्याच नाम इन्ट्री हुँदैछ। दिदीहरूलाई जिम्मे दिनुभएको छ, दिदी र आन्टीलाई
हजुर, आजको हाम्रो ड्युटी दिदी र मेरो छ।
ड्युटी।
यहीँ बाहिर, भित्र नबस्नु रे, बाहिर बस्नु भन्नुभएको छ।
त्यही भएर घाममा, यस्तो घाममा होइन
हजुर, अध्यक्षज्यूको आज्ञा पालन गरिरहेको छु।
आदेश गर्नु। ल अब एउटा प्रोग्राम ब्याडमिन्टन एउटा फ्रेम सिद्धियो र अर्को एकछिन भोजन समारोह हुनेछ।
तारापुञ्ज इङ्ग्लिस स्कुलका संस्थापक अध्यक्ष श्री रमेश बराल सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकी स्मृति स्कुलका प्रिन्सिपल आदरणीय व्यक्तित्व रामबाबु चौधरी सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रम यो ब्याडमिन्टन कार्यक्रम भएको हुँदा हामी बीच नेपाल ब्याडमिन्टन सङ्घका केन्द्रीय महासचिव श्री वीरेन्द्र श्रेष्ठज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। अगाडिको रुममा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी ललितपुर ब्याडमिन्टन सङ्घका अध्यक्ष गोपाल महर्जनज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी ललितपुर ब्याडमिन्टन सङ्घका अध्यक्ष तथा नेपाल ब्याडमिन्टन सङ्घका सदस्य श्री पूर्णभक्त चित्रकारज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय ब्याडमिन्टन च्याम्पियन, राष्ट्रिय महिला च्याम्पियन ब्याडमिन्टन खेलाडी श्री रसिला महर्जनज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँले भर्खरै सम्पन्न भएको महिला नेपाल ब्याडमिन्टन सङ्घले आयोजना गरेको प्रतियोगितामा नेपाल च्याम्पियन हुन सफल हुनुभएको छ। उहाँलाई सबैले ताली बजाएर एकपल्ट सम्मान गरिदिन पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी इमारत पर्यटक विभागका प्रमुख श्री हिमाल तामाङज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ। त्यसै गरी अङ्गुर होम प्री स्कुलका प्रिन्सिपल स्कुलको परिवारको तर्फबाट हामीलाई जुन स्वागत नृत्यमा सहभागी हुनको निमित्त विद्यार्थीहरूलाई पनि सहभागी गराउनु भएको छ, यसको निमित्त पनि हामी आभार प्रकट गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सबै एकपल्ट ताली बजाएर सम्मान गरिदिनु होला। त्यसै गरी आदरणीय व्यक्तित्व, समाजसेवी, धार्मिक व्यक्तित्व श्री प्रमोद थापाज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी आदरणीय व्यक्तित्व श्री पुष्कर केसीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी आदरणीय व्यक्तित्व नवराज दाहालज्यूलाई पनि हामीले निमन्त्रणा गरेका थियौँ, अहिले उहाँ देखिरहेको छैन, पछि आसन ग्रहण गराउनेछौँ। त्यसै गरी समाजसेवी आदरणीय व्यक्तित्व देशबहादुर राईज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै।
सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली।
हाम्रो श्रम हाम्रो शक्ति हाम्रै पौरख, मिलेका छौँ जात जाति सोच उन्नत। आफ्नै सिपो आफ्नै कला हामी उद्यमी।
तपाईँलाई जानकारी के गराउन चाहन्छु भने अब आउने कार्यक्रमहरूमा आसन ग्रहणको कार्यक्रम सङ्घ संस्था एकैचोटि लगातार उठिदिने अनि त्यसपछि एकैचोटि खादा लगाइदिने। यो अलिक लामो प्रक्रिया जस्तो लाग्यो होइन। निकै यहाँ खेलाडी साथीहरू आत्तिनु भएको छ। हुन पनि उहाँहरूलाई हामीले 8 बजी बोलाएको, 10 बज्न लागिसक्यो। त्यसैले ढिलो भएको छ, क्षमा चाहन्छु। खेलाडी साथीहरूले क्षमा गरिदिनु होला। नेक्स्ट टाइम यस्तो हुँदैन। आजको यस चौथो 1 नम्बर वडा स्तरीय ब्याडमिन्टन प्रतियोगिताका प्रमुख अतिथि महालक्ष्मी नगरपालिकाका मेयर हरिगोविन्द श्रेष्ठज्यू, उपमेयर लक्ष्मी महर्जनज्यू, वडाध्यक्ष छिरिङ लामाज्यू, कार्यपालिका सदस्य लक्ष्मी दाहालज्यू, वडा अध्यक्षज्यूहरू, हाम्रो वार्ड नम्बर 2 का, 3 का, 4 का वडाध्यक्षहरू भोलि आउनुहुन्छ, उहाँलाई निमन्त्रणा गरेको छ, फोन पनि गरिएको छ। हाम्रो यस कार्यक्रममा हाम्रो निमन्त्रणा पाल्नुहुने तारापुञ्ज स्कुलका सर, लोक स्मृति स्कुलका सर, वैष्णव नृत्य सर, विभिन्न सङ्घ संस्थाका नेवा दबु टोल सुधारका अध्यक्षज्यूहरू, महिला समूहका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, हाम्रा समाजसेवी दाजुहरू, मेरा मित्रहरू र क्लबका सल्लाहकारज्यूहरू र यसै इमाडोलले जुन हामीले यो उद्घाटन गऱ्यौँ यसलाई हामीले साथ सपोर्ट गर्नुहुने सम्पूर्ण 6वटा क्लब छ, 6वटा क्लबका अध्यक्ष लगायत सम्पूर्ण खेलाडीज्यूहरू र हाम्रो यस प्रतियोगितालाई मा हामीलाई साथ सहयोग गर्नुहुने अङ्कुर होमका नानी बाबु र म्याम लगायत सम्पूर्ण मेरा क्लबमा आबद्ध र रेफ्रीज्यूहरू, हाम्रो जिल्ला अध्यक्षज्यूहरू, ज्यू केन्द्रका महासचिवज्यू, हाम्रो नेपाल च्याम्पियन भर्खरै हुनुभएको रसुला महर्जनज्यू, सबैलाई सम्झिन चाहेँ। सबैको नाम लिँदा मैले अलिक ढिला हुनुभयो। मैले अहिले कार्यक्रम सुरु गर्नलाई म के अरे सुरु गर्न चाहन्छु। र तपाईँहरूले जुन यो अहिले हामीलाई साथ सपोर्ट दिएर यहाँ पाल्नुभएको छ, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद दिन्छु। म गोपाल श्रेष्ठ, कुमार युवा क्लबको अध्यक्ष, सबैलाई म यहाँ यस कार्यक्रममा पाल्नुभएकोमा धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रम हामीले किन गरेको छ भने यो कार्यक्रम खास वार्ड नम्बर 1 ले मात्रै गर्नुपर्ने, वार्ड नम्बर 1 का खेलाडी मात्रै हुनुपर्ने। हामीले यसलाई चाहिँ अलिकति फराकिलो गरौँ, अलिकति साथीहरू जोड्यौँ, हाम्रा खेलाडीहरू धेरै हुनुहुन्छ भन्ने मैले धेरै ठाउँमा वार्ड नम्बर 1, 2, 3, 4 मै गएर बुझेँ। वार्ड अध्यक्षज्यूलाई मैले कुरा राखेँ, उहाँले सहज स्वीकार्नुभयो, गरौँ न के हुन्छ, थोरै बजेट भए पनि के हुन्छ, हामीले देखाउँ न भन्नुभयो उहाँले। उहाँलाई म धन्यवाद दिन चाहन्छु अध्यक्षज्यूलाई। आज हामीले यो कार्यक्रममा 25वटा टिम, भेट्टान्समा 14वटा टिम र खुल्लामा 11वटा टिम गरेर 25वटा टिम हामीले समावेश गरेका छौँ। सम्पूर्ण खेलाडीहरूलाई विजेताको शुभकामना दिन चाहन्छु, सहभागी हुनुभयो, धन्यवाद दिन चाहन्छु। र हामीलाई यस कार्यक्रममा विभिन्न सङ्घ संस्थाले हामीलाई साथ सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र अब हामी छिट्टै नै फेरि अर्को कार्यक्रमको लागि पनि हामी तय गर्दैछौँ। यहाँहरूलाई सबैले साथ सपोर्ट दिनुभएको छ, धन्यवाद दिन चाहन्छु। भन्दै आज यहाँहरू यहाँ पालिदिनु भएकोमा र हाम्रो निमन्त्रणा सहज स्वीकारी यहाँ आउनुभएकोमा म सम्पूर्ण अतिथिज्यूहरूलाई स्वागतम, स्वागतम, स्वागतम भन्न चाहन्छु।
विशेष अतिथि महालक्ष्मी नगरपालिकाको उपप्रमुखज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सबैले करताली बजाएर सम्मान गरिदिनुहोला। हाम्रो यो चौथो एकता स्तरीय ब्याडमिन्टन प्रतियोगिता समुद्घाटन भइसकेको छ। आज र भोलि यसै यो कार्यक्रमलाई स्थापना गरिदिनुलाई प्रमुख अतिथि विशेष अतिथिलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अन्जु गोलेज्यू, अन्जु लामाज्यूलाई पनि अगाडि आइदिन हार्दिक अनुरोध गर्छु। यो हाम्रो चौथो एकता स्तरीय ब्याडमिन्टन क्षणमा छौँ हामी। त्यसै गरी जर्सी लिइदिनु हुन ब्याडमिन्टन खेलाडी, आदरणीय व्यक्तित्व ब्याडमिन्टन खेलाडी खेलाडीहरूलाई welcome गर्न चाहन्छौँ। त्यसै गरी आनन्द छेत्री, आदरणीय व्यक्तित्व श्री प्रदीप महर्जनज्यूलाई मञ्चमा आमन्त्रण गर्न चाहन्छु। प्रदीप महर्जनज्यू योभन्दा अगाडि गरेको ब्याडमिन्टन प्रतियोगिता सम्मान गरिदिनु होला। प्रदान गर्दै हुनुहुन्छ। यो मायाको फुल हामीले लगाइरहेका छौँ। यो एकदमै यो हामीलाई एउटा सुनौलो अवसर, अविस्मरणीय क्षण पनि हुनेछ। त्यसै गरी यस कार्यक्रमका विशेष अतिथि महालक्ष्मी नगरपालिकाकी हामी सबै छिरिङ लामाज्यू, जसको कारणले गर्दा आज यो प्रतियोगिता सम्पन्न हुनु भइरहेको छ। उहाँले सायद हामी सम्पूर्ण।
गेम हुँदैछ तेस्रो गेम। पार्टी दिने।
खाना चाहिँ यस्तो थियो।
यो खाना त खाइसकेँ।
यो चाहिँ चिची हो, यो दाल, यो चाहिँ तरकारी, अचार,
एट लास्ट इधर है साग, हरियो साग।
साग। खाना चाहिँ इधर है, इधर है वाटर। यहाँ चाहिँ कपाल बाँड्दै हुनुहुन्छ फुर्सदको समयमा। यो चाहिँ ब्याडमिन्टन प्लेयरहरू
नखाएसम्म चल्नु नसक्ने, खाएपछि झनै नचल्ने।
हो, त्यस्तो भइरहेछ। यहाँ चाहिँ आइसक्रिम पार्टी हुँदैछ, भित्र चाहिँ ऊ ब्याडमिन्टन हुँदैछ, यहाँ चाहिँ आइसक्रिम पार्टी हुँदैछ। ल भाइको प्रेसर नाप्दै हुनुहुन्छ।
युट्युबमा आउँछ है, राम्रो छ नाप्नु।
किन युट्युबमा आयो भने राम्रो।
गुरुजी हुनुहुन्छ। के गरे दाइ?
हाम्रो यहाँ
त्यहाँनिर त्यहाँ ऊ पनि टाँसेको छ नि, के रे के दोजाङ?
हजुर हजुर, नौ बिहानी तेक्वान्दो डोजाङ।
ल त्यो खेल्न चाहनुहुन्छ भने सम्पर्क गर्नु होला होइन त।
हजुर।
यहाँनिर प्र्याक्टिस हुँदैछ, भोलि फाइनलको लागि तयारी हुँदैछ। यहाँ यता चाहिँ गेम भइरहेको छ, आजको अन्तिम गेम। ल अब आजको टुर्नामेन्ट सिद्धिएको छ होइन दिदी? कस्तो लाग्यो त तपाईँलाई टुर्नामेन्ट?
एकदम राम्रो।
राम्रो मात्रै?
राम्रो। अब जस पहिलाको यादहरू आयो नि, खेलेको हेरेको।
तपाईँ सानो बेला खेले ब्याक टच बडी टच खेल्दाखेरि।
स्कुलमा।
ल अब आज गेम सिद्धियो, भोलि फाइनल हुन्छ। अब यहाँ हाम्रो हुनुहुन्छ अङ्कल र रेफ्रीज्यूहरू हुनुहुन्छ।
भेटौँला अब भोलि गेम छ, त्यही त।
नमस्कार अङ्कल,
नमस्ते।
के भन्नुहोस् भोलिको फाइनलको लागि के छ तयारी, के छ, कस्तो छ?
आज हाम्रो महालक्ष्मी नगरपालिका चौथो 1 नम्बर वार्ड स्तरीय ब्याडमिन्टन प्रतियोगिता 2083 को आज केही खेलहरू सम्पन्न भएको छ। भेटरन्स डबल र मेन्स डबल्स खुल्लामा सम्पन्न भइसकेको छ। अब हाम्रो सेमी फाइनलका खेलहरू बाँकी छन्। भोलि हामी ठिक 11 बजे दुईवटै कोर्टमा खेलाउँछौँ। सम्पूर्ण खेलाडी महानुभावहरू हाम्रो यस चौथो 1 नम्बर वार्ड स्तरीय ब्याडमिन्टन प्रतियोगिता 2083लाई भव्य रूपले सम्पन्न गरिदिनु हुन यस क्लब 7को ब्याडमिन्टन कोर्टमा आएर आफ्नो खेल टिमलाई सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस् धन्यवाद सबजना।
हामी काम नगरिदिन पर्छौँ, हामी जतिको काम गर्ने कोही पनि छैन क्लबमा, होइन त? साथी अगाडि हुनुहुन्छ। दाइको त मुखमा बाहिर उभिएर खाने पछाडि हाम्रै लागि यो कटेज बनेको रहेछ कि।
भिडियो लिँदैछ कि काम गर्नुहोस् न। मेरो उठाउनु माथि।
यसो मेरो चला जस्तो गर्नु न।
बल्ल
काम गरे जस्तो भयो ल। अध्यक्षज्यूले काम गरेपछि चाहिँ
दिइहाल्छ एकैछिन।
अघि नै त काम गरे हो कि हो मात्र अनि नखिचेर त।
स्विच अफ भनेर आएको। खोइ उसले पनि फोन गरेर।